हामीले हेर्ने हो भने पर्फर्ममा वान स्टेप र टु स्टेप च्यालेन्ज एकदमै पपुलर छ र त्यहाँमध्ये पनि टु स्टेप चाहिँ पहिलेदेखि भएकोले त्यो चाहिँ एकदमै पपुलर छ। तर रिसेन्टली के हुन थाल्यो भने धेरै पर्फर्महरूले वान स्टेप पनि च्यालेन्ज दिन थाल्यो। अब वान स्टेप च्यालेन्ज चाहिँ हामीले हेर्ने हो भने सबसे राम्रो अहिलेसम्म हेर्ने हो भने त्यो लार्क फन्डिङमा छ। त्यहाँ चाहिँ किन राम्रो छ भने किनकि त्यहाँनिर म्याक्स ड्रडाउन चाहिँ 7% छ, होइन भने अरू पर्फर्महरूमा प्रायः जसो म्याक्स ड्रडाउन 6% हुन्छ भने टार्गेट भनेको 10% हुन्छ प्रायः जसो हामीले वान स्टेप च्यालेन्जमा हेर्ने भने। र धेरैजनाले कुरा गरेको सुन्नुभएको होला, पर्फर्मले पनि के भन्छ भने वान स्टेप च्यालेन्ज फास्ट छ, सजिलो छ पास गर्नको लागि भन्छन्। र त्यो कुरो आज हामी यहाँनिर बुझ्नेछौँ। वान स्टेप च्यालेन्ज फास्ट हुँदैन, अझ हामीले त्यो हेर्ने हो भने टु स्टेप च्यालेन्ज नै फास्ट हुन्छ र हामीलाई बेटर हुन्छ टु स्टेप च्यालेन्ज। र किन टु स्टेप च्यालेन्ज बेटर हुन्छ? हामीले दुई दुईवटा फेज लिन्छौँ, एउटामा 8%, एउटामा 10%, अर्कोमा 5% हुन्छ। कुनै कुनै पर्फर्ममा त पहिल्यै टार्गेट चाहिँ 10% हुन्छ, त्यसपछि 5% हुन्छ भनेर हामीले सुनेको छौँ होइन। र त्यो कुरोहरू भनेको हामीले आउट अफ the box हेऱ्यौँ भने ओहो टार्गेट 10% मात्र छ, एउटा स्टेप मात्र छ, अर्कोमा त हामीले 13% गर्नुपर्छ, 15% गर्नुपर्छ भनेर जुन हामीलाई लाग्छ। तर हामीले म्याथ लगायौँ भने टु स्टेप च्यालेन्ज चाहिँ झन् तपाईँको इजी टु पास र फास्ट हुन्छ। र किन भनेर चाहिँ म आज यो भिडियोमा तपाईँलाई देखाउँछु। वान स्टेप च्यालेन्ज र टु स्टेप च्यालेन्ज भन्नु केही पनि होइन, त्यो एउटा मार्केट ट्याक्टिक्स मात्र हो। हामीले म्याथ क्यालकुलेट गर्ने हो भने टु स्टेप च्यालेन्जकै धेरै फाइदाहरू छन् र फास्ट पनि छ र सस्तो पनि पर्छ हामीलाई। र तपाईँहरूलाई मैले भन्ने हो भने one step challenge best challenge हामीले खोज्ने हो भने अहिले त्यो लार्क फन्डिङको छ, किनकि त्यहाँनिर म्याक्स ड्रडाउन 7% छ। र यो जुन मैले यहाँ प्राइस राखेको छु, यो प्राइस चाहिँ तपाईँहरूलाई मैले बुझाउन सजिलो होस् भनेर मैले 100K को च्यालेन्ज दिन्छु यो भिडियोमा है त। र यहाँनिर दुईवटा च्यालेन्ज छ र टु स्टेप च्यालेन्जको पनि सबसे बेस्ट भनेको के हो भने फर्स्ट स्टेपमा 8% भएको र सेकेन्ड स्टेपमा 5% भएको भनेपछि हामीले टोटल टार्गेट 13% गर्नु पऱ्यो, म्याक्स ड्रडाउन 10 नगरिकन, 10% लस नगरिकन 13% कमाउनु पर्ने भयो। भनेपछि यसको रेसियो के हो भने हामीले 1.3, हामीले जति गुमाउने हो त्यसको 1.3 मोर कमाउनु पर्यो। मतलब हामीले 100K को इक्जाम्पल दिने हो भने हामीले 10,000 लुज नगरिकन 13,000 कमाउनु पर्यो। भने यहाँनिर के छ भने यसको रेसियो हेर्ने हो भने म्याक्स ड्रडाउन 7% र टार्गेट 10% र यसको रेसियो हामीले हेर्ने हो भने 1.4, मतलब हामीले 7,000 लस नगरिकन 10,000 कमाउनु पर्यो र त्यसको रेसियो हेर्ने भने 1.4। तपाईँलाई मैले अब मजाले बुझाउनको लागि के हो भने हामीले 10,000 रिस्क गरेर 13,000 कमाउनु पर्यो, यानि कि हामीले 10,000 रिस्क गरेर हामीले 1.13 रेसियोसम्म कमाउनु पर्यो। त हामीले ट्रेड गर्दाखेरि 500 रिस्क गर्छौँ अनि 1:2 कमाउँछौँ नि त, भनेपछि हामीले 1000 कमाउँछौँ भने त्यस हिसाबले सोच्ने हो भने हाम्रो जुन रिस्क टु रिवार्ड छ हामीले 1.3, 10,000 रिस्क गरेर 1.3 र अर्को भनेको 7,000 रिस्क गरेर 1.4 भनेपछि कुन छ त फास्ट, कुन छ र सजिलो कुन छ त? हामीले यही हिसाबले हेर्ने हो भने यसमा हामीले अलिक बढी कमाउनु पर्ने छ योभन्दा, किनकि टोटल म्याक्स ड्रडाउन पनि हामीले हेर्नुपर्ने हुन्छ। हामीले यो हेर्छौँ, टार्गेट हेर्छौँ 10% हो 10% मात्र भनेर बुझ्छौँ, तर म्याक्स ड्रडाउन पनि हामीले हेर्नुपर्छ, हामीले कति रिस्क गर्दैछौँ पनि हेर्नुपर्ने हुन्छ होइन। अब त्यो कुरो भयो। अर्को कुरो के भने यदि म्याक्स ड्रडाउन 10% छ भने हामीले पर ट्रेड रिस्क 1% गर्दाखेरि होइन हाम्रो टार्गेट जस्तै, किनकि ट्रेडिसनल्ली हेर्ने हो भने म्याक्स ड्रडाउन 10% मात्र हुन्छ र हामीले रिस्क पर ट्रेड 1% गर्थ्यौँ, किनकि 10 वटा लगातार लस हुँदैन, त्यही भएर चाहिँ म 1% रिस्क गर्छु भन्ने एउटा सोच हुन्छ। तर हामीले चाहिँ के हेर्छौँ भने यहाँनिर वान स्टेपमा त्यही टार्गेटै मात्र हेर्छौँ क्या, 10% टार्गेट, तर म्याक्स ड्रडाउन त 7% छ नि त। यो स्टेप जुन यो च्यालेन्ज दिँदाखेरि हामीले रिस्क पर ट्रेड त 1% गर्दैनौँ। अब त्यही हामीले यही बेला लोजिक लाउने हो भने त 10वटा जति ट्रेडको चाहिँ म बफर लिन्छु भनेर हामीले गर्ने हो भने त यहाँनिर हामीले 0.7% मात्रै रिस्क गर्नुपर्ने हुन्छ नि त रिस्क पर ट्रेड। र त्यस हिसाबले हेर्ने हो भने लगभग उति नै जान्छ, तपाईँको टाइम उति नै लाग्छ, हिसाब गर्नुहोस् आफै, किनकि रेसियो पनि हेर्नुहोस् 1.4 छ, 1.3 छ भने चाहिँ यो झन् अलिकति गाह्रो छ। तपाईँले आफै हिसाब गर्नु, जस्तै तपाईँलाई फेरि म क्यालकुलेटर निकाल्छु, यो 13% होइन, 13% हो भनेपछि हामीले 13,000 कमाउनु पर्ने भयो। हामीले एउटा ट्रेड जस्तै 1:2 को हामीले इक्जाम्पल लियौँ, हामी चाहिँ रिस्क गर्दाखेरि हामी ट्रेड गर्दाखेरि चाहिँ 1:2 लिन्छौँ र हामीले यहाँनिर 1% रिस्क गर्छौँ भने त सेकेन्ड पर्सेन्ट टु स्टेप च्यालेन्जमा। ल मानौँ हामीले एउटामा 100 1% रिस्क गर्छौँ भने 1000 भयो र हामीले एउटा ट्रेडमा 2000 कमाउँछौँ 1:2 भयो भने। भनेपछि लगभग 6.5 यानि कि लगभग 7वटा ट्रेडमा हामीले यो दुईवटा च्यालेन्ज हामीले पास गर्न सक्छौँ यदि राम्रो भयो भने होइन, लगातार विन भयो भने। अब यतापट्टि हेर्नु है त, अब यहाँनिर 10,000 छ, 10,000 डिभाइडेड बाई हामी चाहिँ एउटा ट्रेडमा 0.7 मात्रै रिस्क गर्छौँ, किनकि हामीले 10% बफर राख्ने भनेर भनिरहेको छौँ र हामीले त्यही गर्छौँ प्रायः जसो। यहाँनिर 10% टार्गेट छ भन्दैमा र भन्दैमा चाहिँ हामी 1% गर्दैनौँ नि त, हामी म्याक्स रन पनि हेर्छौँ। 7% छ भनेपछि हामी 7वटा बफर अलिक कम हुन्छ भनेर हामी घटाउन सक्छौँ रिस्क। त्यही हिसाबले हेर्ने भने हामीले एउटा ट्रेडमा यहाँनिर 1:2 को हिसाब गर्ने भने हामीले 1400 कमाउँछौँ, किनकि एउटामा 700 रिस्क गरेपछि। र इक्वल टु गऱ्यौँ भने यहाँ के छ 7.14 छ, यो 6.5 थियो, यो 7.14 थियो भनेपछि लगभग हिसाब गर्ने हो भने तपाईँको एकुरेट हिसाब गर्ने हो भने त यही छिटो पास गर्न सकिन्छ होइन, एकुरेट, किन यसको 7.14 आयो, यसको 6.5 आयो, यानि कि लगभग तपाईँले 7% रिस्क गरेर र 0.5% अर्को ट्रेडमा 0.5% मात्रै रिस्क गरेर पनि तपाईँले यो च्यालेन्ज पास गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँले यहाँनिर 7% रिस्क गर्नु पऱ्यो हो भनौँ तपाईँले 7वटा ट्रेड हो भनौँ 7वटाभन्दा बढी ट्रेड तपाईँले यहाँनिर 8वटा ट्रेड लिँदाखेरि मात्रै तपाईँले यो च्यालेन्ज पास गर्नुहुन्छ र यसमा चाहिँ तपाईँले 7वटा ट्रेड लिनु भने पास गर्नुहुन्छ। तर ओभरअलमा हेर्ने भने त्यसरी एकुरेट पोइन्टको हिसाब नगरिकन हामीले हेऱ्यौँ भने लगभग दुइटै च्यालेन्ज 7वटा च्यालेन्ज हामीले लगातार जित्यौँ भने पास हुने रहेछ। भनेपछि यो फास्ट छ, इजी छ भनेको कारण के हो त? छैन नि त, हामीले म्याथले हेर्नु भने। अनि अर्को कुरो के हो भने वान स्टेप च्यालेन्जको प्राइस पनि बढी हुन्छ। यो भनेको मैले एभरेज प्राइस निकालेको 100 केको कति पर्छ भनेर, र यो भनेको चाहिँ यो जुन बेस्ट च्यालेन्ज छ त्यसको मैले निकालेको, र अरूको कति प्राइस छ मलाई थाहा भएन, तर ओभरअलमा हेर्ने भने यो बेस्ट च्यालेन्जको यति प्राइस छ। र अर्को हामी कुनै एउटा इक्जाम्पल लिउँ, जस्तै फन्डेड नेक्स्टको चाहिँ, फन्डेड नेक्स्टको वान स्टेप च्यालेन्जको चाहिँ के रहेछ हेरौँ त। ल वान स्टेप च्यालेन्जको प्राइस कति पर्ने रहेछ, वान स्टेप अनि 100 केको हेर्ने भने यहाँनिर 569 छ भनेपछि ल उति नै रहेछ। ल त यो लाख फन्डिङको चाहिँ अलिक बढी छ, किनकि यहाँनिर दुई स्टेप दिन्छ। र हामीले हेर्ने भने यहाँनिर म तपाईँलाई प्राइस गर्छु, यो पनि लगभग 600 to 800 नै पर्ने रहेछ। भनेपछि ओभरअलमा त उस्तै हो नि त, मैले तपाईँलाई हिसाब गरेर देखाएँ। अझै हेर्ने हो भने यसमा बढी रेसियो छ, हामीले रिस्क टु रिवार्ड बढी गरिराख्नु परेछ, हामीले जति रिस्क गर्छौँ त्योभन्दा 1.4 गुणा बढी कमाउनु पर्नेछ यहाँनिर भने, यहाँनिर चाहिँ 1.3 गुणा मात्र हो। त्यो कुरो भयो। र अर्को कुरो भनेको तपाईँहरूले च्यालेन्ज मात्रै हेरेर भएन नि त, तपाईँले यदि यो च्यालेन्ज पास गर्नुभयो भने तपाईँले यहाँनिर जुन आफ्नो च्यालेन्ज फेजमा रिस्क लिँदै हुनुहुन्छ 1%, तपाईँले यो घटाएर 0.5 बनाउनुहुन्छ भनेपछि 100 केको हिसाबले हेर्ने भने $500 तपाईँले रिस्क गर्नुहुन्छ र 1:2 रेसियो छ भने तपाईँले 1000 USD पर ट्रेड तपाईँले कमाउन सक्नुहुन्छ यदि तपाईँ फन्डेड हुनुभयो भने। तर यहाँनिर त के भयो भने तपाईँले च्यालेन्जमै 0.7% रिस्क गर्दै हुनुहुन्छ भनेपछि तपाईँले फन्डेड भएपछि त्यसको आधी रिस्क गर्नुहुन्छ होला होइन। म त त्यसो गर्छु भनेपछि म त्यो एकचोटि फन्डेड भइसकेपछि अब मैले यसको आधी भनेपछि 0.35% मात्रै रिस्क गर्छु। त्यो भनेको कति भयो, 350 भयो। 350 पर ट्रेड रिस्क तपाईँको पर ट्रेडमा रिस्क गर्छु, त्यसपछि 1:2 700 कमाउँछु। यानि कि मैले यो फन्डेड भएपछि मैले यो पर ट्रेड मैले 700 मात्र कमाउँछु भने यहाँनिर मैले 1000 कमाउँछु। र ओभरअल तपाईँले यो स्टेप हेर्दाखेरि के छ भने तपाईँको जुन यो च्यालेन्जेसको यो जुन छ यो टार्गेट त हुँदैन फन्डेड, तर म्याक्स ड्रडाउन त यही नै हुन्छ नि त, 7% नै हुन्छ। म्याक्स ड्रडाउन त के हुन्छ, 10% नै हुन्छ। र यो लार्क फन्डिङको त म्याक्स ड्रडाउन 7% छ र यो स्ट्याटिक छ, त्यही भएर ल राम्रो पनि छ। कुनै कुनै वान स्टेप च्यालेन्जहरू त के हुन्छ भने तपाईँको max drawdown trailing stop loss हुन्छ। अनि हामीले यसो बुझ्दाखेरि के छ भने यो एउटा ट्याक्टिक्स मात्रै हो। वान स्टेप च्यालेन्ज त्यो बेला मात्र इजी र फास्ट हुन्छ जुन बेला म्याक्स ड्रडाउन पनि 10% नै दिन सक्छ, अनि मात्र 10% टार्गेट 10% म्याक्स ड्रडाउन भन्दाखेरि माने मैले अब त्यो सजिलो भयो वान स्टेपमा। तर होइन, उनीहरूले म्याक्स ड्रडाउन 7% गरेपछि के भयो भने हामीले अलिक बढी ट्रेड लिनै पर्ने हुन्छ, भनौँ हामीले अलिकति रिस्क म्यानेज गर्नको लागि रिस्क पर ट्रेड घटाउनै पर्ने हुन्छ र यसरी हिसाब गर्दाखेरि त्यस्तो हुन्छ। र मैले भनिहालेँ फन्डेड भइसकेपछि पनि के हुन्छ, हामीलाई के घाटा हुन्छ भने हामीले पर ट्रेड कमाउन सक्ने हामीले घटाउँछौँ, किनकि टु स्टेप च्यालेन्ज भनेपछि अलिकति ठुलो बफर दिएको हुन्छ हामीलाई म्याक्स ड्रडाउन, र म्याक्स ड्रडाउन बढी दिएको छ भने हामीले बढी रिस्क लिन सक्छौँ पर ट्रेड, र यदि हामीले बढी रिस्क लिन सक्छौँ पर ट्रेड भने हामीले कमाउन पनि बढी सक्छौँ। त्यही भएर फन्डेड भएपछि ओभरअलमा लङ टर्म ग्रोथ र हामीले अर्निङ पोटेन्सियल हेर्ने हो भने टु स्टेप च्यालेन्ज नै बेस्ट छ अहिलेसम्मको लागि। र हामीले ट्रेड हुँदाखेरि टार्गेट नहेरेर हामीले यो चाहिँ हेर्नुपर्ने हुन्छ म्याक्स ड्रडाउन कति छ। म्याक्स ड्रडाउन 10 छ भने के हो भने त्यो भनेको हामीले एउटा ट्रेडमा बढी कमाउन सक्छौँ यदि हामी फन्डेड भयौँ भने, यसरी बुझ्नु पऱ्यो है त। यदि तपाईँहरू पेड मेन्टरसिपको खोजीमा हुनुहुन्छ भने म तपाईँहरूलाई यो एउटा मेन्टरसिप रिकमेन्ड गर्न चाहन्छु। यो चाहिँ एउटा ICT and SMC advance classes हो जुन अनलाइन एन्ड फिजिकल बोथमा एभाइलेबल छ। एउटा प्रोफिटेबल ट्रेडर हुनलाई के यो मेन्टरसिप कम्पलसरी छ? नो, बट यसले तपाईँले आफ्नो साइडबाट गर्ने जुन सुरुमा मेहनतहरू हुन्छ त्यो चाहिँ अलिकति कम गरिदिन्छ र तपाईँलाई फास्ट रिजल्ट चाहिँ पेड मेन्टरसिपले दिन सक्छ। यो मेन्टरसिप क्लासेस मैले आफै नै चेक गरेको छु र पास स्टुडेन्टको रिभ्यू पनि राम्रो छ। यसको राम्रो कुरा के भने you don't have to pay first, यानि कि तपाईँले एउटा ट्रायल क्लास लिनुहोस् जुन फ्री छ, तपाईँले त्यो ट्रायल क्लास लिनुहोस्, यदि राम्रो लाग्यो भने तपाईँले पे गर्नु, इनरोल हुनु, यदि राम्रो लागेन भने नलिनुहोस्, त्यसलाई इग्नोर गरिदिनुहोस्। त्यसैले फ्री क्लासेस लिन चाहनुहुन्छ भने check link in the description.